3 जनाको लेखा समिति, 5 जनाको अनुगमन तथा मूल्याङ्कन समिति हुन्छ। 13 जनाको हामी 13-15 जनाको चाहिँ हाम्रो लेखा खानेपानी सुरक्षा योजना अन्तर्गत सुरक्षा समिति हुन्छ। हाम्रो चाहिँ गैँडाकोट नवलपुर जिल्ला, अहिले लुम्बिनी अञ्चल नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 मा चाहिँ हाम्रो कार्यालय। त्यसको सेवा क्षेत्र चाहिँ हामीले 1, 2 र 4 को वडाहरूलाई चाहिँ हामीले सेवा चाहिँ प्रोभाइड, त्यो सेवा प्रोभाइड गरेका छौँ, पानी खानेपानी वितरण गरेका छौँ। र हाम्रो 1650 लगभग नियरली 1650 उपभोक्ताहरू हुन्छ घरधुरी, उहाँहरूले खानेपानी हाम्रो उपभोग गर्नुभएको छ। र हामीले अहिले 24 घन्टा पानी खानेपानी पर्याप्त उपलब्ध गराएका छौँ र पानीको पर्याप्त उपलब्धता छ। हाम्रो यो ग्राभिटी फ्लो एउटा मुहान छ एउटा, अनि 4।
समिति मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु र आज महाशिवरात्रिको दिनमा आएको हुनाले सबैको सुख शान्ति सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर र यो चाहिँ नि यहाँको भ्रमण सफल रहोस् शुभकामना व्यक्त गर्न चाहन्छु। खुसी लाग्छ मलाई, एउटा नाता मेरो चितवनसित पनि छ। मैले चाहिँ नि ग्रेजुएसन चाहिँ नि चितवन वीरेन्द्र बहुमुखी क्याम्पसबाटै गरेको हुँ र 16-17 महिना चितवन बस्या हुनाले आफूलाई त्यहाँ एउटा काम गर्ने मौका पनि पाएको थिएँ र छोटो समयमा त्यहाँ मैले त्यति बेला एउटा लोकप्रियता पनि हासिल गरेको थिएँ। तर संयोगले आज एकजना पनि चिनेको त भेट्टाइनँ, तर जाँदाखेरि धेरै भेट्टाउँछु। 2045-46 सालमा बसेको। यो आदर्श नगर खानेपानी उपभोक्ता तथा सरसफाइ समिति यो आयोजना दोस्रो चाहिँ खानेपानी आयोजना अन्तर्गत पर्छ र नेपाल सरकारको नीति अनुसार चाहिँ तत्कालीन अवस्थामा नेपाल सरकारको 50%, हाम्रो 50%, यो 12 करोडको आयोजना नेपाल सरकारको 50 हाम्रो 50 हो। जसमध्ये चाहिँ नि 5% हामीले चाहिँ नि अपफ्रन्ट क्यास अग्रिम रकम चाहिँ नि सङ्कलन गर्नुपर्ने र 35देखि 45% चाहिँ नि नगर विकास कोषसँग चाहिँ नि 5% ब्याजको दरले चाहिँ नि 20 वर्षमा तिर्ने गरेर सहयोगी ऋण प्राप्त गरेका थियौँ। त्यसरी यो आयोजनालाई चाहिँ हामीले सफल बनाएका छौँ र यसको क्षमता चाहिँ नि 2300-2400 घरधुरीलाई पुर्याउने गरी यो 4.5 लाख।
तेस्रो साना सहरी हेर्नुको लागि भनेर, बुझ्नुको लागि भनेर आउनु भएको उपलक्ष्यमा म हजुरहरूलाई म र मेरो कार्य समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यस आयोजनाको डिटेल कुरा बुझ्नुको लागि म यहाँ कार्यालय प्रमुखज्यू हुनुहुन्छ, उहाँले भन्नुहुनेछ।
सुरुमा चाहिँ हामीले 14वटा सार्वजनिक धारा मार्फत यसको सेवा विस्तार गरेका थियौँ र त्यस पछाडि चाहिँ आर्थिक वर्ष 2000 कति सालमा यो स्टार्ट भएको, 34 सालमा भएको थियो र त्यति बेला व्यक्तिगत धारा हाम्रो 1140 र होटल लाइन 112 र कार्यालय सङ्घ संस्था आदि इत्यादि गरेर 42 र स्थायी धारा अस्थायी धारा 7वटा गरी जम्मा 1301 एकवटा धारा गरी अहिले सञ्चालनमा रहेको छ। र त्यस पछाडि चाहिँ अहिले नयाँ योजना अन्तर्गत
त्यो अहिलेको भयो
अहिलेको भयो नयाँ योजना अन्तर्गत हाम्रो आयोजना प्रारम्भ सम्झौता मिति 2063 साल के अरे 73 साल असाढमा भएको थियो भने आयोजनाको अन्तिम सम्झौता 2074 पौष 16 गते भएको थियो। आयोजना निर्माण कार्य सम्पन्न गर्नुपर्ने मिति 2076 असाढ 17 रहेको थियो भने नगर विकास कोषसँग सम्झौता 2074 पौष 16 गते भएको थियो। कुल लागत एस्टिमेटेड थियो उति बेला। आयोजनाको कुल लागत नेपाल सरकारको 70% र नगर विकास कोषको 25% र 5% हाम्रो उपभोक्ता गरेर 100%मा थियो, जसको लागत अङ्क चाहिँ नेपाल सरकारको अन्तर्गत 70%को 24,94,000 के अरे 24,94,000 के अरे 24,94,32,742 रुपियाँ रहेको थियो भने नगर विकास कोषको ऋण लगानी मार्फत 25% 9 के अरे 8,90,83,122 रुपियाँ रहेको थियो र उपभोक्ता मार्फत 1,78,16,624 रुपियाँ गरी 35,63,32,889 रुपियाँ 37 पैसामा एस्टिमेटेड लागतमा सम्झौता भएको थियो। त्यस पश्चात आयोजनाको ठेक्का पछिको कुल लागत सम्झौता 70%ले गरी 21,13,01,300 रुपियाँ रहेको छ। नगर विकास कोषको 25%ले 7,54,64,750 रुपियाँ र उपभोक्ता मार्फत 5%ले 1,50,82,950 रुपियाँ गरी 30 करोड 18 लाख 500 के अरे 58 हजार। यो चाहिँ हाम्रो आयोजनाको ठेक्का पछिको कुल लागत सम्झौता रहेको थियो। यस संस्थाको ऋण अवस्थाको बारेमा नगर विकास कोषसँग सम्झौता अनुरूप।
ट्याङ्की छ आरबिटी। अनि एउटा पुरानो 1.5 लाख लिटरको चाहिँ अब त्यही हजुरहरूको यहाँ अहिले यो देखियो नि, यस्तै यो कच्ची दुई पाखे चाहिँ एउटा चाहिँ 1.5 लाख लिटरको चाहिँ ट्याङ्की छ। त्यसरी हामीले लगभग तपाईँको 8.5-9 लाख लिटरको ट्याङ्की मार्फत हामीले चाहिँ पायो खानेपानीलाई चाहिँ वितरणमा 50 किलोमिटर है, हामी लगभग 50 किलोमिटर पाइप सञ्जाल मार्फत चाहिँ उपभोक्ता घरमा पुर्याउने गरेका छौँ। अहिले चाहिँ हामीले शुद्ध खानेपानी अब नेपाल सरकारको गुणस्तर मापदण्ड जुन एउटा मापदण्ड तोकेको छ नेपाल सरकारले, त्यसको मापदण्डभित्र रहेर चाहिँ शुद्ध खानेपानी चाहिँ प्रवाह गरेका छौँ। अब यहाँहरूले भने जस्तै अब हाम्रो चाहिँ जडाइ
उहाँहरूको ग्राभिटी फ्लो होइन, अब सम्पेल हो, अलिक बिजुलीको बढी आउँछ कि त्यहाँ कस्ट, पैसा पनि त्यति उठ्दैन होला भन्ला। त्यही।
भन्ने कुराहरूको आन्तरिक कुराहरू पनि छलफल हुने जानकारी हुने भएको हुँदा यहाँहरूलाई अस्तिदेखि हामी स्वागतको प्रतीक्षामा थियौँ। अस्ति चाहिँ आउँदै सर्भिसिङ चार्ज 1100 रुपियाँ लिन्छौँ र सामानको सबै सामानको पैसा लिन्छौँ संस्थाले मूल्यअनुसार, र मिटर एउटा चाहिँ त्यो जति पर्छ एउटा मिटर हामी उपभोक्तालाई फेरि दिन्छौँ धारा जडान गर्दा। त्यसपछि हामी पहिला चाहिँ 150 रुपियाँ थियो, अहिले चाहिँ हामीले महसुलको मासिक 200 रुपियाँ 10,000 युनिट बराबर के अरे लिटर बराबर 200 रुपियाँ लिने गर्छौँ।
10 युनिट बराबर।
10 युनिट बराबर चाहिँ हामी 200 रुपियाँ लिने गर्छौँ। त्यसमध्ये चाहिँ अब त्यो दामसहितै कति कति लिने गरेका छौँ हरिजी?
त्यसमा चाहिँ बढ्दो
बढ्दो 5 रुपियाँ चाहिँ भनेर भनेका छौँ हामी पानी महसुलको
पानी महसुलको न्यूनतम 200 भयो, 30,
200 माथि
प्रति युनिट कति
35,
10
जति बढ्दै जान्छ उति
40, 45,
युनिटसम्मको
बढ्ने हो कि?
त्यति बढ्दै जाने हो। 30, 35, 40, 50सम्म छ
स्टेपमा स्टेपमा छ।
सर, 10 युनिटसम्मको प्रति युनिट 20 रुपियाँ भयो।
त्यो
त्यसपछि 11देखि माथि प्रति युनिट 30 रुपियाँ, त्यसपछि 35 रुपियाँ, 45 रुपियाँ र 50 रुपियाँ लास्ट।
लास्ट 50 त्योभन्दा माथि छ।
हामीले 41 युनिट।
लगभग 40,000 मिटर पाइप हामीले काटेर फालिसक्यौँ। एउटा अनौठो रेकर्ड छ हामी कहाँ। सुनाइ यति छ, पाइप कस्तो छ हजुरको, हाम्रो जति यो प्लानिङ भनेको त चारैतिरबाट फिजिएर यस्तो जालो समाकुरा जस्तो यस्तो छ पाइपहरू। यस्तो जालोमा चाहिँ पानी यताबाट घुमेर पनि आउँछ, यताबाट घुमेर पनि आउँछ, यहाँबाट पनि यहाँ जान्छ, यहाँबाट पनि आउँछ, चारैतिर पानी आयो। हामी अब दिनभरि पानी सङ्कलन गर्ने, साँझ छोड्ने, फेरि रातभरि पानी सङ्कलन गर्ने, छोड्ने गरेपछि चाहिँ के भयो, त्यो पाइपमा पानी बसिरह्यो, पाइपमा पानी बसिरह्यो, भित्र पानी जहाँ बस्यो पानी आज बस्यो भोलि बस्यो ढुक्क
हाम्रो सबै लुप लाइन हो, पाइप लाइन।
सबै चाहिँ हामीले पोलिथिन पाइप नै बिछाएका छौँ तल। अब त्यसलाई त अर्को विकल्प खोल्ने र त्यो हटाउने त विकल्पै हुँदो रहेनछ। झिक्ने खन्ने जहाँ छ त्यहाँ काट्ने फाल्ने, काटेर जोड्यो, काट्यो फाल्यो, जोड्यो जोड्यो, त्यसै गरेर चाहिँ सुरुवात गऱ्यौँ हामीले। र पछि यो चुनालाई के गरी चाहिँ अब कम गर्न सकिन्छ त भन्ने कुराहरू हामी विभागीय विज्ञ विज्ञहरूसँग सम्पर्क गर्दा यसको कुनै यसलाई खतम गर्ने भने एसिड हो, एसिड पानीमा हाल्ने हो। अनि त्यसपछिको विकल्प भनेको हाम्रो यो नयाँ ट्रिटमेन्ट जुन नयाँ आयोजना बनिएको छ यसलाई राख्दाखेरि हामीले सबैले के गर्नु, नुन हाल्ने, नुन हाल्ने भनेर हामी अब लगभग 4.5 लाख लिटर हामी त्यहाँ भर्छौँ ट्याङ्की। त्यो भर्दाखेरि हामी नुन हाल्छौँ 90 किलो नुन हाल्नु त 145 किलोसम्म हाल्न पर्ने हो नुन। तर हामी त्यो आयोडिनयुक्त नुन 90 किलो नुन हालेर त्यो पानीलाई चाहिँ सुना कम गरेर चाहिँ पठाउने काम, त्यो नुनले सुना कम गर्ने काम गर्छ।
त्यसले क्याल्सियमको मात्रा पोका नुन युज गरिन्छ कि ढिके नुन युज गरिन्छ?
क्याल्सियम मात्रा नै कम गर्छ होला।
होइन, हामीले पोकाकै गरेको छौँ।
पोका नुन हो, आयोडिन
डेली
डेली होइन,
8 दिन हाल्ने।
डेली
24 घन्टा भनेपछि त डेली नै भयो।
नुन पग्लिनलाई टाइम लाग्ने हो।